धेरै साथीहरूले चाहिँ सधैँ कमेन्ट गर्नुहुन्छ के भन्दा तपाईँको चाहिँ कि मलाई नेगेटिभिटीले एकदमै सताइराखेको छ, मलाई नेगेटिभ थटले एकदम सताइराखेको छ, मलाई नचाहिने कुराले एकदमै सताइराखेको छ, मलाई रहन बस्न दिएन भनेर धेरै साथीहरूले चाहिँ नि कमेन्ट गर्ने गर्नुहुन्छ। सो यदि तपाईँलाई पनि नेगेटिभिटीले सताइराखेको छ, नराम्रो कुराले सताइराखेको छ, नराम्रो थट्सले तपाईँलाई सताइराखेको छ भने this video is specially for you. Don't skip this video, watch till the end. So राम्रोसँग बुझ्नुलाई हेर्नुहोस्, इन रियालिटीमा नेगेटिभ र पोजिटिभ भन्ने कुरै हुँदैन। राम्रोसँग बुझ्नु होला, इन रियालिटीमा नेगेटिभ र पोजिटिभ भन्ने कुरै हुँदैन। हेर्नुहोस्, यो हामीले क्रिएट गरेको हो। किनकि कुनै पनि इभेन्ट हाम्रो लाइफमा भयो, कुनै पनि घटना हाम्रो लाइफमा भयो भने त्यो घटनाको वास्तवमा कुनै मिनिङै छैन त। मिनिङ दिने काम त हामीले गरेको। As a human being we are creating the meaning, we are giving the meaning that incident at that event. राम्रोसँग बुझ्नु होला। सो पहिलो कुरा आजदेखि राम्रोसँग बुझ्नु होला कि कुनै पनि घटनाको, कुनै पनि कुरा तपाईँको लाइफमा भयो, कुनै पनि घटना तपाईँको लाइफमा ह्यापन भयो, त्यसको कुनै पनि मिनिङै छैन। पोजिटिभ नेगेटिभ भन्ने कुरा मिथ हो। हेर्नुहोस्, जस्तो इक्जाम्पलको लागि एउटा कुनै पनि केटी छ अरे या कुनै पनि एउटा आइमाई छ अरे, आइमाई भनेपछि तपाईँ रिसाउनुहुन्छ, तर राम्रोसँग बुझ्नु होला, आइमाई या केटा भन्नुहोस् ल, एउटा कुनै पनि जेन्ट्स छ अरे। अब एउटा कुनै पनि जेन्ट्स छ अरे, अब त्यो जेन्ट्सको आफ्नो बुढीसँग या आफ्नो वाइफसँग उसको डाइभोर्स भयो। अब त्यो डाइभोर्स हुने बित्तिकै अब उसँग दुईवटा कन्डिसन हुन्छ, दुईवटा त उसँग दुईवटा अप्सन हुन्छ। या त ऊ रोएर बसोस्, अरे अब बुढी गयो, अब मसँग भएको मेरो बुढी गयो, मेरो वाइफ गयो, अब जिन्दगी सिद्धियो, अब केही हुनेवाला छैन, XYZ XYZ XYZ, यसरी मिनिङ निकाल्दा पनि हुन्छ। या उसले अर्को पनि मिनिङ निकाल्न सक्छ कि ओके जे हुन त्यो भइहाल्यो, सायद बुढी हुँदासम्म म मेहनत गरिराखेको थिएन, बुढी हुँदासम्म बुढीले काम गरिराखेको थियो, बुढीले मेहनत गरिराखेको थियो, अब मैले एक्लै आफ्नो छोराछोरीलाई पाल्नुपर्ने हुन्छ, मैले एक्लै आफ्नो छोराछोरीलाई चाहिँ हुर्काउनु पर्ने हुन्छ, मैले एक्लै छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ भविष्य बनाउनु पर्ने हुन्छ। I have to struggle. सायद भगवान्ले यो चाहन्छ कि म बढीभन्दा बढी मेहनत गरौँ, बढीभन्दा बढी स्ट्रगल गरौँ, बढीभन्दा बढी हार्ड वर्किङ गरेर चाहिँ नि मैले आफ्नो बच्चाहरूको, आफ्नो प्यारेन्टको टेक केयर गर्नुपर्छ भनेर पनि मिनिङ निकाल्दा हुन्छ। उसले जे पनि मिनिङ निकाल्न सक्यो, एउटा रोएर बस्न सक्यो, हाय रे म त लुटिहालेँ, यो भइहाल्यो त्यो भइहाल्यो, जिन्दगी खराब भयो, जिन्दगी बर्बाद भइहाल्यो भनेर रोएर बसे पनि भयो। या उसले चाहिँ त्यसबाट चाहिँ नि पोजिटिभ मिनिङ निकालेर, राम्रो मिनिङ निकालेर राम्रो तरिकाले चाहिँ अगाडि बढ्दा पनि भयो। सो दुइटै उसको हातमा छ। सो अब मलाई भन्नुहोस्, इन्सिडेन्ट त सेम हो त, इन्सिडेन्ट त सेम हो, घटना त सेम हो, सिचुएसन त सेम हो, तर उसँग दुईवटा अप्सन छ। उसले जे निकाल्दा पनि भयो, उसले जे मिनिङ निकाल्दा पनि भयो, पोजिटिभ निकाल्दा पनि भयो, नेगेटिभ निकाल्दा पनि भयो, यो उसमाथि डिपेन्ड गर्छ। It is completely depend on that particular person. So अब मलाई भन्नुहोस्, पोजिटिभ र नेगेटिभ कुरा हुन्छ त? वास्तवमा यो एक्जिस्ट नै गर्दैन, यो हामीले बनाएको हो। सो आजदेखि एउटा कुरा क्लियर हुनु होला, तपाईँको लाइफमा जे पनि भइराखेको छ, तपाईँको लाइफमा जस्तो सुकै घटना भइराखेको छ, तपाईँ जस्तो सुकै सिचुएसनमा हुनुहुन्छ, पहिलो कुरा नेगेटिभ र पोजिटिभ भन्ने कुरा हुँदै हुन्न। यो तपाईँले क्रिएट गरेको, यो हामीले क्रिएट गरेको हो। किनकि कुनै पनि इभेन्टको, कुनै पनि घटनाको कुनै मिनिङ हुँदैन। घटना त न्युट्रल छ, मिनिङ दिने काम हामीले गर्छौँ। हामी as a human being we give the meaning to any event of our life. So just think about it.